सबै कमरेडहरूलाई उच्च सम्मान व्यक्त गर्दै हाम्रो पार्टीमा आस्थावान, हाम्रो पार्टीले सुरुवात गरेको जनयुद्धमा शहीद हुनुहुने महान शहीदका बुवा तेजबहादुर खड्का लगायत सबैको उपस्थिति छ। म सबैलाई उच्च सम्मान व्यक्त गर्दै यो महान शहीद जसले ओझिलो मृत्युवरण गर्दै देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका खातिर आफ्नो त्याग गर्नुभयो, बलिदान गर्नुभयो, उहाँहरूप्रति मौन धारणमा अगाडि बढ्दैछौँ। म मौन धारणको लागि समय हेरिदिनुको लागि अखिल क्रान्तिकारी झापाको अध्यक्ष कमरेड विवेक दाहाललाई अनुरोध गर्दै मौन धारणमा सहभागिताको लागि अनुरोध गर्न चाहन्छु। समय सुरु।
धन्यवाद।
धन्यवाद कमरेडहरू। जनयुद्धका महान शहीदहरू रमेश सुवेदी, विष्णु प्रधान लगायत शहीदहरूले देखाउनु भएको बाटोमा विचलित नभई सबै हामी अगाडि बढ्नेछौँ भन्ने प्रण गर्दै आजको यो समयमा हामी यो व्यवस्था रक्षाको लागि भोलिको दिनमा अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै महान शहीदहरू रमेश सुवेदी, विष्णु प्रधान सँगसँगै सहयोद्धा भएर हिँड्नुभएका हाम्रो पार्टीको नेता कमरेड डन्डी घिमिरे विवेक कमरेडलाई केही भनाइहरू राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
प्रवीण भाइ यता उभ न, तिमी नै हुनु।
धन्यवाद सञ्चालक कमरेड। आजको यो दीप प्रज्वलन कार्यक्रम शहीदहरूप्रतिको सम्मानको कार्यक्रममा कार्यक्रमलाई आयोजना गर्ने अखिल क्रान्तिकारी झापा जिल्ला अध्यक्ष कमरेड, पदाधिकारी, विद्यार्थी सङ्गठनका पदाधिकारी कमरेडहरू, त्यसैगरी पार्टीको नेतृत्वगणहरू, शहीद बेपत्ता परिवार लगायत सम्पूर्णमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज 20 वर्ष बितिसक्यो जसले गणतन्त्रको सपना देखेर आफूलाई हाँसी हाँसी मृत्युवरण गर्न तयार हुनुभयो कमरेड रमेश सुवेदी, जो तत्कालीन गौरादह बहुमुखी क्याम्पसमा 2057 सालको सोभियुमा सोभियु उपसभापतिमा निर्वाचित हुनुभएको थियो। त्यस समयमा हामीले सोभियु प्यानलै निर्वाचित हुन सफल भएका थियौँ अखिल क्रान्तिकारीको तर्फबाट। रोल्पा रुकुमबाट जनयुद्ध क्रमशः पूर्वतर्फ अगाडि बढ्दै गर्दाखेरि पूर्वमा जनयुद्ध घनीभूत रूपमा अगाडि बढिसकेको छ। हरेक नेपालीको मन मस्तिष्कमा अब मुक्तिको सम्भावना छ त केवल माओवादीको जनयुद्ध मार्फत मात्रै सम्भव छ भन्ने सन्देश अब पूर्वसम्म आइसकेको छ भन्ने कुराको सन्देश 57 सालमै गौरादह बहुमुखी क्याम्पसले दिएको थियो। त्यो त्यतिखेरको सोभियु निर्वाचनबाट निर्वाचित सोभियु उपसभापति रमेश सुवेदी पछि जिल्ला अध्यक्ष हुँदै विद्यार्थीको मोर्चालाई घनीभूत रूपमा अगाडि बढाउँदै जानुभएको थियो। हामी एउटै मोर्चामा रहेर काम गऱ्यौँ। म त्यतिखेर सोभियु सचिव थिएँ र आज 20 वर्ष अगाडि आजकै दिन तत्कालीन फासिस्ट शाही सत्ताले निर्मम रूपमा हत्या गरेको यस स्थानलाई हामीले पछि उहाँप्रतिको सम्मानका लागि हामीले यहाँ शहीद गेट निर्माणको लागि शहीद गेट निर्माण गऱ्यौँ, जहाँ हाम्रो शहीद तत्कालीन त्यसै दिन तत्कालीन झापा जिल्ला उपाध्यक्ष विष्णु श्रेष्ठ, रमेश सुवेदी दुवैजना शहादत हुनुभयो र सँगसँगै यसै गौरादहबाट एउटा उत्पीडित जाति समुदायबाट उठेको विद्यार्थी नेता विष्णु हस्ता, जो गौरादह बहुमुखी क्याम्पसको अघिल्लो हाम्रोभन्दा अघिल्लो कार्यकालमा सोभियु सदस्य समेत हुनुहुन्थ्यो एउटा हस्ता परिवारबाट, र उहाँको पनि निर्मम हत्या भयो मङ्गलबारेमा। त्यसै गरी यस क्षेत्रको जनयुद्धमा संस्थापक नेता भनेर हामी स्मरण गर्ने गर्छौँ तारा रिजाल, जो बेपत्ता हुनुहुन्छ अहिलेसम्म पनि। चतुर्मान राजवंशी, मिश्री धिमालहरूसहित तारा रिजाल लखनहरूसहित 5 जना बेपत्ता हुनुहुन्छ अहिलेसम्म। र उहाँहरू सबैको सम्झनामा हामीले यो शहीद गेट निर्माण गरेर यहाँ शिलालेख तयार गरेका छौँ र यो पार्टीको एउटा गौरव हो। अखिल क्रान्तिकारीले शहीद सप्ताह भनेर रवि स्मृति दिवसलाई मनाउने गर्दथ्यो विगतको इतिहास सम्झेर हेर्ने हो भने।
र हरेक इकाइ कमिटीहरूले कार्यक्रम गर्ने गर्दथे कलेजका। जे जे भए पनि अखिल क्रान्तिकारीले कम्तीमा स्मृति दिवस सम्झिएर यो दीप प्रज्वलनको कार्यक्रम आयोजना गरेको छ। यसै गरी विद्यार्थी सङ्गठनले माओ पार्टीलाई गजगजाउने, ठोसिरहने शहीदका सपनाको देखेको बाटोमा पार्टी हिँड्न जरुरी छ। त्यो मुक्ति दलाल पुँजीवादमा अल्मलिएर सम्भव छैन। साँच्चै समाजवादसम्म पुग्ने र समयवादसम्म पुग्ने हो भने पार्टीका नेताहरू तलदेखि माथिसम्म नै सुध्रिन जरुरी छ र त्यो दिशामा अघि बढ्न जरुरी छ। कमिसन र भ्रष्टाचारमा अल्मलिएर दलाल पुँजीवादमा फस्नु हुँदैन भनेर विद्यार्थी सङ्गठनले खबरदारी गर्नुपर्छ। आजको दिन अखिल क्रान्तिकारीले यहाँबाट सङ्कल्प गरोस्, त्यो खबरदारी हामी निरन्तर गरिरहनेछौँ भनेर सङ्कल्प गरोस् र मात्रै शहीदका सपनाहरू साकार हुनेछन्। वर्षमा एक दिन यसो बत्ती बालेर र शालिगमा फुलमाला लगाएर मात्रै शहीदप्रति खास साँचो सम्मान हुँदैन। साँचो सम्मान त त्यतिखेर हुन्छ। शहीदका सपना पुरा गर्ने दिशामा हामी सबै हिँड्न जरुरी छ, पार्टी हिँड्न जरुरी छ, मुलुकको व्यवस्था त्यस दिशातर्फ अघि बढ्न जरुरी छ। यहाँसम्म आइपुग्दाखेरि समाजवाद उन्मुख संविधान प्राप्त गरेको छ मुलुकले। यो सानोतिनो उपलब्धि होइन। हिजो गणतन्त्रका विरोध गर्नेहरू आज गणतन्त्रको बाटोमा हिँड्न बाध्य भएका छन् र समाजवाद उन्मुख दिशामा पुग्नको लागि हामीले साँच्चै घचघच्याउन जरुरी छ र विद्यार्थी सङ्गठनले खबरदारी गर्न जरुरी छ। आज म आफू व्यक्तिगत रूपबाट पनि दलाल पुँजीवादीहरूका विरुद्धमा अझ सशक्त भएर लाग्नको लागि सङ्कल्प गर्दै र आफ्नो पार्टीलाई खबरदारी गर्नको लागि कति पनि नचुक्ने कुराको म पनि सङ्कल्प गर्दछु र उपस्थित यहाँहरू पनि सङ्कल्प गर्न जरुरी छ र मात्रै मुक्तिको र सङ्घर्षको वास्तविक परिणाममा हामी पुग्न सकिन्छ भन्ने कुरा राख्दै म आजको दिन रवि स्मृति दिवसको दिन शहीद रमेश सुवेदी, विष्णु प्रधान, विष्णु हस्दा प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ता योद्धा तारा रिजालप्रति हार्दिक सम्मान व्यक्त गर्दै सम्पूर्ण बेपत्ता घाइते, सम्पूर्ण अन्य घाइते द्वन्द्व पीडित सम्पूर्णप्रति सम्मान व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड विवेक घिमिरे डन्डी कमरेडलाई, उहाँले शहीदले देखाएको बाटोमा हिँड्ने प्रण गर्दै आफ्नो मन्तव्य व्यक्त गर्नुभएको छ। कमरेडलाई पुनश्च धन्यवाद दिँदै हामीसँग हाम्रा सहयोद्धा कमरेडहरू, विद्यार्थीका नेतृत्व कमरेडहरूको पनि उपस्थिति छ। सँगसँगै हामी सबै कमरेडहरूलाई उच्च सम्मान व्यक्त गर्दै म यो रवि स्मृति दिवसको सन्दर्भमा आफ्नो भनाइ व्यक्त गर्नको लागि झापा जिल्ला अध्यक्ष, अखिल क्रान्तिकारीको अध्यक्ष कमरेड विवेक दाहाललाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद आजका यस कार्यक्रमका सञ्चालक कमरेड। आज हामी सबैजना यहाँ 20औं रवि स्मृति दिवसको उपलक्ष्यमा दीप प्रज्वलन कार्यक्रममा सहभागी भएका छौँ। यस कार्यक्रममा सहभागी जनाउनु हुने आदरणीय पार्टीका नेतृत्व कमरेडहरू, प्रदेश कमिटीका सदस्य कमरेडहरू, नगर कमिटी, गाउँ कमिटी र जिल्ला कमिटी, साथै विद्यार्थीका नेतृत्व कमरेडहरू र शहीद परिवारका सदस्य सम्पूर्ण कमरेडहरूलाई म विवेक दाहाल र अखिल क्रान्तिकारी झापा जिल्लाको तर्फबाट स्वीकार्नुहोस् एकमुष्ट क्रान्तिकारी न्यानो अभिवादन। हामी विद्यार्थीले एउटा सङ्कल्प गरेका छौँ, एउटा लक्ष्य लिएका छौँ। विद्यार्थी आन्दोलनले पनि एउटा लक्ष्य लिएको छ, एउटा सङ्कल्प गरेको छ। शहीदले देखाएको बाटोमा हिँड्ने, शहीदका सपना पुरा गर्ने हाम्रा अग्रज विद्यार्थी नेतृत्व कमरेडहरूले आफ्नो ज्यानको हाँसी हाँसी बलिदान दिँदा शहादत प्राप्त गर्दाखेरि त्यो त्यत्तिकै बलिदान थिएन, त्यत्तिकै शहादत प्राप्त गर्नुभएको थिएन, त्यत्तिकै युद्धमा होमिनु भएको थिएन। एउटा सपना थियो, एउटा लक्ष्य थियो, जुन पुरा नहुँदै उहाँहरूले शहादत प्राप्त गर्नुभयो। त्यसै गरी हाम्रो विद्यार्थीको नेतृत्व गरिरहनु भएको, जिल्ला नेतृत्व गरिरहनु भएका कमरेडहरू आदरणीय शहीद रमेश सुवेदी, विष्णु प्रधान, जो त्यति बेला तत्कालीन जिल्ला अध्यक्ष र जिल्ला उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले पनि केही सपना बोकेर हिँड्नु भएको थियो। एउटा समाज परिवर्तन, एउटा दिशा दिनको लागि, समाजलाई एउटा दिशा दिनको लागि, समग्र देशलाई एउटा गति दिनको लागि र परिवर्तनको निम्ति, न्यायको निम्ति जो पिछडिएका हुनुहुन्थ्यो, दलित हुनुहुन्थ्यो, आदिवासी उत्पीडनमा पर्नुभएका हुनुहुन्थ्यो, उहाँहरूको मुक्तिका लागि र गणतन्त्रका निम्ति उहाँहरूले जो आफ्नो शरीरलाई एउटा बलिदान दिन पनि हाँसी हाँसी तयार हुनुभयो। विद्यार्थी सङ्गठनले त्यो कदापि पनि भुल्नु हुँदैन, त्यो आन्दोलनलाई भुल्नु हुँदैन, त्यो त्यागलाई भुल्नु हुँदैन। र समग्र विद्यार्थी सङ्गठनलाई म यही भन्न चाहन्छु, हामीले शहीदहरूले देखाएको बाटोमा सधैँभरि हिँडौँ। हामीले प्राप्त गरेको, आन्दोलनबाट प्राप्त गरेको यो प्राप्तिलाई सदैव संरक्षण गरौँ, अनि मात्रै हामी समाजवाद पुग्न सकिन्छ। विद्यार्थी सङ्गठन जहिले पनि पार्टीको पनि प्रतिपक्षको भूमिकामा रहनुपर्छ जस्तो मलाई लाग्छ। जहिले पनि पार्टीलाई घचघचाइरहने, होइन, शहीदका सपनाहरूलाई पुरा गर्न अग्रसर भइरहने, सङ्गठनलाई मजबुत बनाइरहने। आज हामीले यो दीप प्रज्वलन कार्यक्रम राखेका छौँ अखिल क्रान्तिकारीको तर्फबाट। यो दीप प्रज्वलन कार्यक्रम राख्दै गर्दाखेरि हाम्रो आदरणीय दाइले जे भन्नुभएको छ त्यो मैले पनि मनन गरेको कुरा हो र यो कुरालाई हामी जहिले पनि आत्मसात गर्नेछौँ। हामी लक्ष्य प्राप्तिका लागि र सपना पुरा गर्नका निम्ति विद्यार्थी हरदम प्रयासमा रहनेछ। सङ्गठनिक गतिविधिहरूमा हामीले पछिल्लो समय आन्दोलन अलिकति ढिलो भएको हो कि जस्तो महसुस मैले पनि मेरो व्यक्तिगत तर्फबाट पनि गरेको छु। जुन विद्यार्थी आन्दोलन थियो र यो विद्यार्थी आन्दोलनलाई अगाडि बढाउन म हरदम प्रयासमै रहनेछु। जिल्ला कमिटी, सिङ्गो जिल्ला कमिटी प्रयासरत रहनेछ र शहीदले देखाएको बाटोमा सदैव हिँड्नेछ भन्दै आज हामी यो 20औं रवि स्मृति दिवसमा दीप प्रज्वलनको कार्यक्रममा सम्पूर्ण यहाँ उपस्थित भएका छौँ र आजको यस कार्यक्रमको उपलक्ष्यमा सबैलाई शुभकामना दिँदै म जिल्ला अध्यक्षको तर्फबाट आफ्नो भनाइ यही अन्त्य गर्दछु।
धन्यवाद विवेक कमरेड, आफ्नो मन्तव्य मार्फत प्रतिबद्धता मन्तव्य सहितको राख्नुभयो, धन्यवाद छ। हामीले रवि स्मृति दिवस सँगसँगै रमेश सुवेदी, विष्णु प्रधान र विष्णु हस्ताको नाममा अलैँचा रेडी गर्ने भनेर तयारी गरेका छौँ गौरव कृषि क्याम्पसमा। त्यसलाई पनि औपचारिक उद्घाटन हामी केही समय पछाडि गर्नेछौँ, त्यो पनि सँगसँगै रहेको छ। हामीले त्यो कार्यभार पनि हामी पुरा गर्नेछौँ भन्दै आजको यो विशेष कार्यक्रममा सहभागी भइदिनु भयो रमेश सुवेदी, विष्णु प्रधान, विष्णु हस्ता लगायत कमरेडहरूलाई श्रद्धाञ्जली व्यक्त गर्न, सम्मान व्यक्त गर्न आज 20औं स्मृति दिवसमा उपस्थित हुनुभने सम्पूर्ण कमरेडहरूलाई धन्यवाद दिँदै म आजको कार्यक्रममा दीप प्रज्वलन गर्दै आजको यो कार्यक्रम समापन हुने पनि जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
सलाई छैन
लाइटर
लाग्छ जिम्मेवारी बनेको राम्रो।
वीरेन्द्र लाइटर छैन?
लाइटर म चुरोट खान्न त।
वीरेन्द्र कमरेड, ओ वीरेन्द्र कमरेड, के छ हौ?
शेखर त म जसरी भयो
ठिकै छ।
उयो छ कि छैन?
म पनि त शेखर आउने
यहाँ चलाइ मागेर ल्याउ न।
बाटो आज लास्टै भिड छ क्या भाइ,
बाटो भन्दै के अरे, बरु मैले बाइक लिएको जाने मलाई त्यस्तो लाग्यो क्या अहिले आएर।
हावा चल्छ जस्तै।
यता छ दाइ,
त्यो ट्याक्क रातो क्यान्डल बालेर।
आएकै हो नहाने पनि, हामी आएकै हो नहाने पनि हुन्छ भनेको नि।
उता अर्कोतिर पनि बालौँ है, आधी आधी जति चाहिँ उता पनि जानु,
उतापट्टि जाउँ ल कोही।
आधी चाहिँ उता पनि जाउँ, उता पनि।